सहकारी काण्डमा पक्राउ परेका सिबी लामाले जेलबाटै बयानमा कांग्रेसदेखि ठूला ठूला नेताहरूदेखि देउबा परिवारको समेत नाम खोले। सबैलाई कडा दनक दिँदै घिसारेर जेलमा हाल्ने रविको तयारी। सहकारी काण्डमा देउबा परिवारको समेत नाम मुछियो। सिबीसँग मिलेर करोडको जग्गा देउबाका छोरा जयवीरले किनेको रहस्य खुल्यो। देउबा परिवारदेखि कांग्रेस एक एक नेताहरू सहकारी काण्डमा फसेपछि देशभर तरङ्ग। कांग्रेस पार्टीको एकाएक रविले गरे पत्ता साफ, सबै कालो करतुतको पर्दाफास। सहकारी काण्डमा जनताको 49 अर्ब रुपियाँ लुटिएको आरोप, के देशभरका जनतालाई रविले न्याय दिलान् त? यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। कान्तिपुर सहकारीबाट सुरु भएको सिबी लामाको साम्राज्य पशुपतिमा पुगेर सिलायो। अब कांग्रेसको साम्राज्य पनि ढाल्दै गृहमन्त्री कडा एक्सनमा। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, केही दिनदेखि आएको यो सूचना देउबा पुत्र जयवीरले किनेको 4 वर्षमा करिब 1 अर्बको रुपियाँ 73 रोपनी जग्गा किनेको आरोप लागेको थियो। त्यसमा सिबी लामाले उनलाई सहयोग गरेको बताएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा वा सांसद आर्जु राणा देउबाका पुत्र जयवीर सिंह देउबाका नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको पाइएको छ। काठमाडौँको पचलदेखि बर्दियाको डोडरी र कास्कीको कुठे पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको पाइएको छ। चलन चल्तीको बजार भावमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्बभन्दा बढी हुन आएको छ। नेपाल भाषालाई प्राप्त विवरण अनुसार विक्रम सम्वत 2074 देखि 2078 को अवधिमा छोरा जयवीरको नाममा ती जग्गा खरिद भएको छ भने यो अवधिमा जयवीरको आम्दानी खुल्ने कुनै सम्पत्तिको स्रोत भेटिएको छैन। जयवीर सिंह देउबाका पिता शेरबहादुर देउबा नेपाली कांग्रेसका सभापति हुन् भने यस्तै उनकी आमा आर्जु राणा सांसद तथा कांग्रेस नेत्री हुन्। जयवीरले 4 वर्षमा अरबौंको जग्गा खरिद गरिरहँदा त्यसको स्रोत के हो भन्ने बारे पूर्व प्रधानमन्त्रीका रूपमा देउबा र आर्जु दुवैले खुलाएका थिएनन्। देउबा दम्पति दुवैले सरकारलाई बुझाएको सम्पत्ति विवरणमा छोराको नाममा खरिद भएको यी जग्गाको नाम निशाना नभेटिएको पाइएको छ। सरकारलाई बुझाएको सम्पत्ति विवरणमा देउबा परिवारको नाममा नियमित देखिने आम्दानीको स्रोत छैन भने दुवैजना राजनीतिमै पूर्ण रूपमा सक्रिय रहेका छन्। कुनै उद्योग व्यापार नभएको एउटा नेताको परिवारले 3 वर्षमा करिब 1 अर्ब बढीको सम्पत्ति जोडेको विषयमा प्रश्न उठेको छ। प्राप्त विवरण अनुसार 2074 चैत 14 गते काठमाडौँको पचलीमा झण्डै 2 रोपनी जग्गा खरिद गरिएको छ भने जयवीरको एकलौटी हक लाग्ने गरी व्यावसायिक तथा व्यवसायको उक्त क्षेत्रमा किर्ता नम्बर 22, 368, 379 र 459 रहेको जग्गा जयवीरको नाममा खरिद गरिएको छ। ती जग्गाको कुल क्षेत्रफल 936 वर्गमिटर रहेको छ भने अहिलेको प्रचलित बजार मूल्य अनुसार त्यो जग्गालाई न्यूनतम 12 करोड रुपियाँ पर्छ। त्यसपछि 2077 देखि 2078 सम्म खरिद भएका अधिकांश जग्गा कास्कीको बुढा पोखरीमा रहेको छ भने उनले 22 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गा खरिद गरेका छन्। एक वर्षको अवधिमा खरिद गरिएका यी सबै जग्गा दुई सरकारी अधिकारीको परिवारबाट जयवीरको नाममा नामसारी भएका छन्। प्राप्त विवरण देखिए अनुसार 2077 देखि 2079 सम्म जयवीरको नाममा ढिकु पोखरीको किर्ता नम्बर 1928, 1929, 1920, 1921, 1918, 1920, 1921, 1929, 1022, 368, 399, 449 का जग्गा नामसारी भएका छन्। स्थानीय देउबाका अधिकारको नाममा रहेको ती जग्गाहरू जयवीरको नाममा सारिएको छ भने यसरी जयवीरको नाममा करिब 9 महिनामा पोखराको 22 रोपनी जग्गा खरिद गरिएको पाइएको छ। देउबाले यतिको छोटो समयमा यत्रो जग्गा कहाँबाट किन्ने भन्ने बारे कुनै स्रोत देखाउन सकेका छैनन् भने त्यसैले यो जग्गाको विवरण पनि देउबाले सम्पत्ति विवरण देखाएका छैनन्। संसदको रूपमा आर्जु राणालाई पनि यो जग्गालाई सम्पत्ति विवरणमा देखिएका छैनन् भने देउबा प्रधानमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा यो जग्गाको विवरण उल्लेख नभएको भेटिएको छ। प्रधानमन्त्रीपछि संसदको रूपमा पेश गरेको सम्पत्ति विवरणमा पनि यी जग्गा उल्लेख भएका छैनन्। कुनै पनि स्रोत नखुलाएका यी जग्गा गैर कानुनी र भ्रष्टाचारबाट प्राप्त भएको आशंका गरिएको छ भने सम्पत्ति विवरण पेश गर्ने कानुन अनुसार आफ्नो श्रीमती, बाबु, आमा र छोराछोरीको नाममा रहेको प्रत्येक सम्पत्ति र त्यो सम्पत्ति खरिद गर्दाको आय स्रोतको स्पष्ट देखाउनुपर्छ। देउबा परिवारले अवैधानिक रूपमा कुन आर्थिक स्रोतबाट ती सबै सम्पत्ति प्राप्त गर्यो भनेर खुलाउन सक्ने अधिकार कसैमा नरहेको बताइएका छन्। उनी आफैले यसबारे सार्वजनिक रूपमा अभिव्यक्ति दिएका पनि छैनन् भने उनी आम सर्वसाधारणको पहुँच हुने सामाजिक सञ्जालबाट पनि टाढै रहेका छन्। तर लामो समयसम्म बेलायत बसेका उनलाई व्यापार व्यवसाय सँगसँगै राजनीतिमा पनि सक्रिय बनाउनुले देउबा दम्पतिले छोरामाथि विरासत थाम्ने मियाको रूपमा विश्वास गरिएको पाइएको छ। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सहकारी ठगी उप हामीले संसदीय छानबिन समितिको माग गरिरहेको 2.5 महिनाको अवधिको बीचमा संसदभित्र र संसद बाहिर निकै नोकझोक भयो। तर रुस्टम तोडफोड नगरिकन, संसदका कुर्सीहरू नफालिकन, बजेटको ब्रिफकेस तोडफोड नगरिकन पनि आफ्नो मुद्दालाई संसदमा विनम्र तर बुलन्द ढङ्गले उठाउन सकिँदो रहेछ भन्ने उदाहरण पनि यस बीचमा प्रस्तुत भएको छ। तर पनि अब उपरान्त फेरि पनि यस्तो अवस्था नआओस् भनेर स्थायी समाधानका लागि हामीले समयमै सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी कसैले पनि भोलि कुनै पनि मुद्दामा संसदीय छानबिन समितिको माग गरेमा के गर्ने? 2.5 महिनासम्म द्वन्द्व गरेर बस्ने अथवा समयमै विधिको विकास गर्ने कुरामा साझा ढङ्गले सोचाइ बनाउने। सभामुख महोदय, संसदीय छानबिन समिति एउटा विशेष अवस्थामा नबनाऊ। त्यो भनेको के हो भने राज्यको कुनै निकायले भरपर्दो ढङ्गले छानबिन गरिरहेको छ भने। त्यसैले सुनकाण्डमा जब सिआइबीले छानबिन गरिरहेको थियो त्यो बेलामा म आफै संसदमा उभिएर बोल्दै गर्दा मैले भने कि राज्यको निकायले छानबिन गरिरहेको छ, त्यसलाई भरपर्दो बनाउनतर्फ लागौँ, पारदर्शी बनाउनतर्फ लागौँ, संसदीय छानबिन समिति नबनाऊ। तर संसदीय छानबिन समिति दुईटा अवस्थामा भने बनाउने पद्धतिलाई अब सहमतिपूर्वक विकास गर्नुपर्छ। सभामुख महोदय, पहिलो, राज्यको कुनै निकायले छानबिन गरिरहेको बेला त्यो अनुसन्धान प्रभावित भइरहेको छ भनेर हामी कसैले आशंका गर्दछौँ भने, दोस्रो, आरोपित व्यक्ति प्रमाण नष्ट गर्न सक्ने ठाउँमा छन् भने। सभामुख महोदय, त्यसैले हामीले सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउनका लागि तिनै दुईटा कारणले माग गरेका थियौँ। अब समिति बनेको छ। समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसो भन्दै गर्दा प्रतिपक्षले उठाइरहेको नाम उल्लेख गरिनुपर्छ भन्ने कुरा नराखिरहँदै गर्दा कतिपयले चिन्ता गरेको, चासो राखेको मैले पाएको छु। यसमा हामी स्पष्ट छौँ कि गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि 100वटा उठेका 5-6वटा सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 2.5 महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उप केही समीक्षा हामीले गरेरै जानुपर्छ। भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी 5 व्यक्तिको या भनौँ 5 थरीको। पहिलो सम्माननीय प्रधानमन्त्रीको, दोस्रो स्वयं सम्माननीय सभामुखको, तेस्रो सम्माननीय पूर्व प्रधानमन्त्री सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षको, चौथो गृहमन्त्रीको र पाँचौँ स्वयं प्रतिपक्षको। पहिलो संसदीय छानबिन समिति बनाउनका लागि सम्माननीय प्रधानमन्त्रीको सकारात्मक र निर्णायक भूमिका रह्यो, म प्रशंसा गर्न चाहन्छु। तर जेठ 7 गते सोमबारको परिदृश्य म आज स्मरण गर्न चाहन्छु। सभामुख महोदय, विश्वासको मत लिनका लागि 22 दिनको समय अझै बाँकी थियो, किनकि जसपाले वैशाखको 31 गते समर्थन फिर्ता लिएको थियो, जेठ 29 गतेसम्म विश्वासको मत लिनलाई बाँकी थियो। अर्थात् आज मैले संसदमा उभिएर बोलिरहेको दिनभन्दा अझै 5 दिनको समय बाँकी थियो। ठन्डा दिमागले मनन गरौँ, देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ, शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ? त्यो हतारो, त्यो आवेग, त्यो बलजफ्ती र त्यो वातावरणको बिचमा विश्वासको मत लिँदै गर्दा सम्माननीय सभामुख महोदय, प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो सङ्ख्यातन्त्रको जित थियो, त्यो लोकतन्त्रको गरिमा थिएन। हामी नबिर्सौँ, लोकतन्त्र भनेको गणितभन्दा बढी गरिमा हो। सभामुख महोदय, त्यस्तो परिदृश्यमा दृश्यमा प्रकट हुनुपर्दथ्यो सम्माननीय सभामुखको समन्वयकारी व्यक्तित्व। देशले सुन्ने गरी सम्माननीय सभामुखले भन्नुपर्दथ्यो कि प्रधानमन्त्रीज्यू, विश्वासको मत लिने तपाईँको अधिकारको रक्षा म गर्दछु, तर प्रतिपक्ष आफ्नो ठाउँमा उभिएको बेलामा संसदलाई रणभूमि बनाएर म तपाईँको पक्षमा रहेको सांसदहरूको शिर गणना गर्न सक्दिनँ। तपाईँ पहिला वातावरण बनाउनुहोस्, किनभने समय 22 दिन बाँकी छ। तब देशले भन्ने थियो क्या बात सभामुख महोदय, तर सम्माननीय सभामुख महोदय माफ गर्नुहोला, त्यो समय गुज्रिसक्यो। हाम्रो असहमति दर्ज हो सभामुख महोदय, त्यो दिनको यहाँको, त्यो कालखण्डको यहाँको भूमिकाका प्रति। सभामुख महोदय, यो अवधिकै बिचमा सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले